समृद्ध नेपालका लागि स्वस्थ, कर्मठ र उद्यमी युवा। नमस्कार। कार्यक्रम युवा चौतारीमा तपाईलाई हार्दिक स्वागत छ। म दीपक आचार्य। यो कार्यक्रम नेपाल सरकार युवा श्रम तथा रोजगार मन्त्रालय राष्ट्रिय युवा परिषदसँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। हरेक महिनाको 10 र 25 गते बिहान 6:30 बजेदेखि प्रसारण हुने यो कार्यक्रम आजैको दिन बेलुका 8 बजेपछि पुनः प्रसारण हुँदै आएको छ। युवा चौतारी देशभरिका विभिन्न सामुदायिक रेडियोले पनि प्रसारण गर्छन् भने सीआईएनको युट्युब च्यानल सीआईएन र फेसबुक सीआईएन खबर, टिकटक सीआईएन साझा खबरमा पनि तपाईले सुन्न सक्नुहुन्छ। युवा सशक्तिकरण, अवसर, उद्यमशीलता र सफलता सम्बन्धी विभिन्न सामग्री प्रसारण हुने कार्यक्रम युवा चौतारीको आज 9औं भाग हो। आजको कार्यक्रममा राष्ट्रिय युवा परिषदद्वारा भएका विभिन्न कारबाहीको जानकारी, काम कारबाहीहरू, गतिविधिहरू प्रस्तुत गर्ने र विशेष गरेर राष्ट्रिय युवा परिषदको आयोजनामा सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको सहआयोजना र सुर्खेत उद्योग वाणिज्य सङ्घको समन्वयमा भएको कार्यक्रमको बारेमा जानकारी दिन गइरहेका छौँ। राष्ट्रिय युवा परिषदको आयोजनामा सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको सहआयोजना र सुर्खेत उद्योग वाणिज्य सङ्घको समन्वयमा गएको 18 गते सोमबार सुर्खेतमा कर्णाली प्रदेश स्तरीय युवाबाट उत्पादित सूचना प्रविधि तथा स्टार्टअप व्यवसाय प्रदर्शनी सम्पन्न भएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको सिटी हलमा भएको कार्यक्रममा युवाहरू निकै उत्साहित भएका देखिन्थे। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख मोहनमाया ढकालले कार्यक्रमलाई सम्बोधन गर्दै कर्णालीका युवाहरूलाई स्वदेशमै रहन मार्ग निर्देश गर्ने किसिमले कार्यक्रमको आयोजना भएको जानकारी दिनुभयो।
वर्षदेखि आफ्ना अभियानहरू सञ्चालन गरिरहेको छ। भर्खरै पनि राष्ट्रिय युवा परिषदका 10 वर्ष भनेर सानो एउटा पुस्तक पनि वितरण गरिराख्नु भएको छ। राष्ट्रिय युवा परिषद स्थापना भएदेखि कति वर्ष यसको कार्यविधिहरू बनाउँदा, नियमहरू नियमावलीहरू बनाउँदाखेरि नै समय पनि गयो होला र बिस्तारै बिस्तारै यसले एउटा के अभियान सुरु गर्यो भने अब युवाहरू आफै उत्पादनमा कसरी जोडिने, कसरी उनीहरू स्वरोजगार हुने भन्ने कुरा स्वयं युवाले नै सोच्नुपर्छ र युवाहरू अब उद्यमशीलतामा लाग्नुपर्छ भन्ने एउटा मूल उद्देश्य सहित यो संस्था अगाडि बढिरहेको छ। मलाई चाहिँ मेरो अनुभवमा के लाग्छ भने विगत लामो वर्षदेखि हेर्दाखेरि नेपाल सरकारले गरिरहेका कामहरूमा जस्तो हामीले ज्येष्ठ नागरिक, महिला, लक्षित वर्ग भनिरहँदाखेरि ती कार्यक्रमहरू भइरहँदाखेरि यो 16 वर्ष 18 वर्षदेखि 40 वर्षहरूको युवालाई टार्गेट भएर सरकारले गर्ने धेरै कार्यक्रम अलिक कम भएको हो कि भन्ने पनि लाग्छ कहिलेकाहीँ। त्यस कार्यक्रमहरूको लागि चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूले अब आफूले कामहरू गर्दाखेरि चाहिँ उमेर समूहलाई पनि निश्चित गरेर गर्न सक्यौँ भने अझ धेरै युवाले सरकारको पनि भइरहेका कामहरूबाट सेवा लिने अवसर पनि प्राप्त हुन्छ जस्तो लाग्छ। हामीले वीरेन्द्रनगर नगरपालिकामा केही अभ्यासहरू गरेका थियौँ, अत्यन्त सफल पनि भएको थियो होइन। हामीले यो महिलाहरूलाई अटो रिक्सा सञ्चालनको ट्रेनिङ दिँदै गर्दा, अनुदान दिँदै गर्दा, बजारमा उहाँहरूलाई ल्याउँदै गर्दाखेरि 40 वर्ष मुनि भनेर राखेका थियौँ। यो 25-30देखि 35 वर्षसम्मको उमेरमा जो गृहिणी महिलाहरू हुनुहुन्छ उहाँले घरको काम पनि केही गरिसक्नु भएको र केही गरौँ गरौँ भन्ने खालको स्वभाव हुँदै गर्दा त्यस्तो खालको अवसर पायो भने त्यसलाई छिट्टो पिकअप गरेर बाहिर आइहाल्ने हुँदो रहेछ। त्यो अन्य व्यवसायमा पनि हुन्छ, चाहे त्यो हाम्रा धेरै किसिमका व्यवसाय हुन्, हामीले ढाका बुनाइमा देख्यौँ, अचार उत्पादनहरूमा होस् अथवा बुटिक ट्रेनिङको कुरा होस्, सिलाइ कटाइको कुराहरू हुन्। यस्ता धेरै उद्यमशीलताका कुरा, महिलाहरूलाई कृषिमा प्रविधिमा जोड्ने कुराहरू, अहिले युवा महिलाहरूले चाहिँ प्रविधि चलाउन अथवा मेसिनहरू सञ्चालन गरेर खेती किसान गरेर त्यसबाट लाभ लिने प्रयास गरिरहनु भएको छ। त्यस कारणले केही गर्नको लागि केही सुरुवात गर्नुपर्छ। हामीले भने जति सोचे जति सबै एकैचोटि नहोला, तर बिस्तारै बिस्तारै त्यसले आकार लिँदै गर्छ र यसमा हामी लाग्नुपर्छ भन्ने लाग्छ मलाई। अहिले हामीले नगरपालिकाबाट पछिल्लो अवस्थामा आइटीमा युवाहरूलाई कसरी प्रवेश गराउने भनेर विभिन्न ट्रेनिङहरू खोलिरहेका छौँ होइन। हामीले क्लाउड कम्युनिटीको, तपाईँको डिजिटल मार्केटिङको, सफ्टवेयर डेभलपको देखि लिएर अहिले फोटोग्राफी, भिडियोग्राफीको ट्रेनिङहरू चलिरहेछ। हामीले चाहिँ त्यो वेबसाइटमा सूचना प्रकाशन गऱ्यौँ र त्यहाँ देखेर आफै त्यसमा फर्म भरेर आउनुभयो। अब हामीले बिस्तारै के पनि एउटा सूचना प्रदान गर्नुपर्छ युवाहरूलाई अभियानहरूमा भने तपाईँ के गर्न चाहनुहुन्छ त्यसको खोजी आफै गर्नुहोस्। तपाईँलाई कसैले तालिम गर्न आऊ भनेर आउने होइन। मेरो लागि चाहिँ सरकारका संरचनाहरू छन्, कहाँ के के छ, म डिजिटल मार्केटिङमा अथवा म चाहिँ त्यो आइटीमा प्रवेश गरेर केही गर्न चाहन्छु होइन भन्ने हो भने तपाईँ आफै खोज्न सक्नुपर्छ है। बरु खोज्ने विधि यो यो हुन्छन् भनेर त्यस्ता खालका कुराहरूमा हामीले अलि जोड दिन सक्यौँ भने स्वयं युवाहरूको चासो त्यसमा हुँदो रहेछ।
युवाहरूका लागि रोजगारी सिर्जना गर्नु नगरपालिकाको पनि प्रमुख उद्देश्य भएको नगर प्रमुख मोहनमाया ढकालले बताउनुभयो। कार्यक्रममा युवाहरूले निकै उत्साहप्रद रूपमा प्रदर्शनीमा आफ्ना उत्पादित सामानहरू प्रदर्शन गरेका थिए। कृषि तथा पशुपन्छी फर्म सञ्चालक व्यवसायी रुबी पन्तले यस्ता प्रदर्शनीले आफूहरू जस्ता व्यवसायीलाई उत्प्रेरणा मिलेको र नयाँ युवाहरू व्यवसायमा संलग्न हुन सक्ने बताउनुभयो।
अनि सिजनमा बेचेर भ्याएपछि मेरो फुल ढकमक्क ढिलो पुग्यो, ढकमक्क पछाडि भयो। तिहार सकिसके पछाडि माग त बजारमा धेरै हुँदो रहेछ नि है। अनि धेरैजनाले फुल कहाँ पाइन्छ त भन्दाखेरि मेरोमा छ फुल, मेरोमा छ फुल भनेर मैले तिहारभन्दा तिहारको पछिल्लो समयमा चाहिँ फुल चाहिँ अत्याधिक रूपमा बेचेँ। त्यसपछि चाहिँ मलाई अलिकति भए पनि लोभ लाग्यो कि तिहारमा मात्र रहेनछ, यो तिहार पछाडि पनि हामीले लगाएर दिन सक्यौँ भने चाहिँ राम्रो छ, सुर्खेतमा चाहिँ मार्केटै छ भनेर चाहिँ मैले विगत 2 वर्षदेखि निरन्तर चाहिँ फुल खेतीमा, मैले तरकारी खेती छोडेर फुल खेतीमा लागेको छु। साथै मेरो हस्बेन्डले चाहिँ जब छोड्नु भएको छ 4 वर्षदेखि। हामी बुढाबुढी नै, उहाँ +2 टिचर हो, +2 छोडेर उहाँ चाहिँ कृषि पेसामा लाग्नु भएको छ। म पनि कृषि पेसामा, छोरी ब्याचलर पढ्दैछन्। हामी घरका 3जना सदस्यलाई भ्याइ नभ्याइ छ फुल खेतीमा। बाहिरको 3जना राखेको छु, बेला बेलामा चाहिएको बेलामा चाहिँ बोलाउने पनि गरेको छु। आर्थिक कारोबार चाहिँ मैले वर्षभरिमा 30 लाख जतिको गरेको छु। एकदमै गर्व लाग्छ मलाई। पहिला मलाई यहाँ सुर्खेतमा त मलाई सबैले चिन्नुहुन्छ। आज उषा बालबाटिकाको स्टुडेन्टहरू आउनु भएपछि म रुबी पन्त है, उषा बालबाटिकामै पढाएको 6 वर्षसम्म। मेरो हस्बेन्डले त्यहीँ पढ्नु भएको, त्यहीँ पढाउनु भएको, मेरो छोरी पनि त्यहीँ पढेकी हुन्। एकदमै खुसी लाग्यो आउनुभयो, मलाई एकदमै खुसी लाग्छ क्या। पहिला चाहिँ फर्सीवाला फर्सीवाला दिदी आउनु, म त टिकटकैबाट अलिकति म प्रचार प्रसार छ मेरो, मेरो जाने भनेकै टिकटकैबाट हो होइन, बाहिर त कतिपयलाई पनि थाहा छैन। अनि अहिले चाहिँ मलाई फुलकुमारी दिदी भनेर भन्छन्। अनि एकदमै खुसी लागेको छ। फ्रेस फ्रेस फुलहरू चाहिँ हजारी फुल चाहिँ हजुरले सदाबहार मेरोमा पाउनुहुन्छ भने अहिले त्यही फुल सम्बन्धी नै काम गर्दा गर्दै मैले अलिकति भए पनि तपाईँको यो वरमालातिर म सिक्न कतै पनि गइनँ, मैले आफै घरमै बसेर सिकेको। मैले ट्रेनिङ कहीँ पनि लिएको छैन। मान्छेसँग चाहना इच्छा शक्ति मात्रै हुनुपर्ने रहेछ। अहिले भन्नुहुन्छ काठमाडौँबाट मैले काठमाडौँ पठाएँ, यहाँबाट जुम्ला पठाएँ, जाजरकोट पठाएँ, यहाँबाट राजस्थानसम्ममा मेरो दुबोको माला पुगेको छ। धेरै ठाउँहरूमा मैले पठाएको छु। मैले होलसेलमा जुम्ला पनि पठाउने गरेको छु। खुसी लाग्छ आफूले गरेको काम देखेर।
कालिका अल्लो कपडा बुनाई तथा प्रशिक्षण केन्द्रका पदम खड्का बजारीकरणका लागि यस्ता कार्यक्रमले सहयोग हुने बताउनुभयो र कार्यक्रममा युवाहरूलाई उत्साहित गर्नको लागि भएका प्रयत्नको सबैबाट प्रशंसा भयो।
कालिका अल्लो कपडा बुनाई तथा प्रशिक्षण केन्द्र वीरेन्द्रनगर 7 सुर्खेत र विधिगत ढङ्गले 2081 श्रावण 1 गते हामीले दर्ता गऱ्यौँ। विधिगत ढङ्गले हामीले अहिले ग्रामभित्र आफ्नो उद्योग सञ्चालन गरिरहेका छौँ र उद्योग रहने कुरामा म एउटा त्यस कालिका अल्लो कपडा बुनाई तथा प्रशिक्षण केन्द्रको व्यवस्थापकका हैसियतले हालसम्म अल्लो कपडा बुनाई र बजारीकरणको विषयमा अहिलेसम्म हो कुनै दिनमा अल्लो व्यवसाय गर्दा पीडा नै पीडा थियो भने अहिले हामीले यो अल्लो व्यवसाय गर्दा खुसी नै खुसी र हर्ष नै हर्ष छ। कि खुसी छौँ कि सङ्घर्ष गरेपछि न किन पाइँदैन भन्ने कुरामा हामी एउटा प्रतिबद्धता ढुक्क छौँ। हिजोका दिनमा मैले एउटा अल्लोको ताना हाल्दाखेरिमा मलाई एउटा पागलको संज्ञा पनि दिने गरिन्थ्यो कुनै ठाउँमा भने अहिले म एउटा यो कर्णाली प्रदेश नभइकन म सुदूरपश्चिम र गण्डकी प्रदेशमा प्रशिक्षण गराउन गइरहेको छु र गराइरहेको छु भने अल्लो प्रवर्धनको विषयमा त्यहाँदेखि हाम्रो उत्पादनहरू हामीले डाइरेक्ट दिन नसकेको होला, यो कालिका अल्लो कपडा बुनाइले दिन नसकेको होला। हाम्रो एउटा एक अर्कासँग पार्टिसिपेट गरेर पनि हाम्रो अस्ट्रेलिया र अमेरिकासम्म पनि हामीले यो कालिका अल्लो प्रशोधन अथवा कपडा बुनाइ उद्योगबाट हाम्रा आफ्ना उत्पादनहरू हामीले दिइरहेका छौँ। र हाल पनि अहिले हामीसँग उत्पादनका वस्तुहरूमा हामीहरूले कोटको कपडाहरू, ज्वारीकोटको कपडाहरू, टोपीदेखि लिएर हामीले सर्टको कपडाहरू, दौरा सुरुवालको कपडाहरू, उनीका सर्ट पछ्यौरीहरू, हाम्रो लोकल भेडाबाट उत्पादित कोटको कपडाहरू, रानीपाखीहरूले हामीले अहिले पनि कालिका अल्लो कपडा बुनाइ तथा प्रशिक्षण केन्द्रबाट हामीले सेवा दिइरहेका छौँ। र हाम्रो अन्य दिनहरूको लागि पनि कुनै पनि युवाहरूले यदि स्थानीय स्तरको जैविक रेसामा काम गर्ने इच्छा व्यक्त गर्नुहुन्छ र काम गर्नका निमित्त तदारुक हुनुहुन्छ भने कालिका अल्लो कपडा बुनाइ तथा प्रशिक्षण केन्द्रको व्यवस्थापकका हैसियतले आउनुहोस्। तपाईँहरूको लागि मैले दिनुपर्ने बेनिफिट के हो? जबसम्म तपाईँ हामी युवाले नै यो स्थानीय स्तरमा वर्षै पछि सडेर गलेर खेर जाने वस्तुहरूलाई हामीले आफ्नो साकालिक प्रवर्धन गर्न जबसम्म सक्दैन तबसम्म हामी नेपाली समृद्ध पनि हुन सक्दैन, नेपाल समृद्ध पनि हुन सक्दैन। त्यस कारणले आफू नमरे स्वर्ग देखिँदैन। जबसम्म तपाईँ हामीले सङ्घर्ष गर्न सक्दैनौँ तबसम्म देश गरिब हो, हामी नेपाली गरिब हो। हामीले सङ्घर्ष गर्न सक्यौँ, अरूको सिको गर्न छोड्यौँ, आफै सङ्घर्षशील प्राणी बन्न सक्यौँ भने देश समृद्ध हुन्छ, हामी त्यसै पनि समृद्धशाली हुन्छौँ र हामी विविध हुने खाने मध्येमा हाम्रो वर्ग पनि पुग्छ।
पदम खड्काले जानकारी दिनुभए जस्तै युवाहरूले कर्णालीमा बनेका विभिन्न उद्योगहरूमा उत्पादित भएका वस्तुहरूलाई विदेशसम्म पठाउन प्रयत्न गरिरहेका छन्, तर त्यसको लागि स्थानीय सरकार र केन्द्र सरकार, सङ्घीय सरकार सबैले सहयोग गर्नुपर्ने हुन्छ। कर्णालीमा विशिष्ट प्रकारका वस्तुहरू उत्पादन हुन सक्छन्, त्यसको बजारीकरण गर्न सकियो भने कर्णालीलाई समृद्ध बनाउन सकिन्छ भन्ने सहभागीहरूको भनाइरहेको थियो। त्यस्तै गरी कर्णालीमा अल्लोसँगै त्यहाँको सिस्नो पनि विश्व प्रसिद्ध रहेको छ। रुसा, रुबिसा, काँडा तथा सिस्नो प्रशोधन उद्योगका मनिषा खड्का पनि सोही कुरा बताउँदै हुनुहुन्थ्यो।
अब साँच्चीकै म केही गर्न सक्दिनँ कि जस्तो मनभित्र आएको दिमागमा सोच आउँथ्यो, तर मनभित्र चाहिँ मलाई म गर्छु है, म केही गर्छु भन्ने चाहिँ मलाई एकदमै आत्मविश्वास थियो। अनि सङ्घर्ष गर्दै गर्दाखेरि आर्थिक कुराको पनि अभाव है, उद्योगमा एउटा लगाउ उद्योग लगानभित्र उद्योग गर्दै गर्दाखेरि त्यहाँ विभिन्न खरिद मेसिनहरू, प्रविधिहरू चाहिनु पर्ने, कच्चा मालहरू चाहिनु पर्ने। अनि यो खाद्यमा हेर्दाखेरि सजिलो जस्तो छ, अनि त्यो भित्र प्रविधिहरू धेरै चाहिनु रहेछ। अनि मलाई पैसा नभएर मैले साथीहरूसँग, मेरो बहिनी, दुईवटा बहिनीसँग मैले सापट्टि मागेर त्यो सुरुवात गरेँ। अनि बिस्तारै मेरो हस्बेन्डले जब गर्दै पैसा कमाउँदै अनि थप्दै गर्दाखेरि अहिलेसम्म म जे होस् अब चाहिँ गर्न सक्छु है, मैले केही पाइला टेकेको छु जस्तो मलाई महसुस भएको छ। विशेष गरेर मैले हिमाल क्षेत्रमा भएका दिदीबहिनीहरूले हिमाल क्षेत्रमा गर्ने किसानीहरूका उत्पादनहरूलाई, रैथाने बालीहरूलाई जो चाहिँ विशुद्ध एकदमै अर्ग्यानिक मलहरूबाट एउटा गडेउलाबाट उत्पादन गरेको अर्ग्यानिकहरूलाई चाहिँ म चाहिँ विश्वभरि, विश्व व्यापारसम्म, विश्वसम्म पुर्याउन चाहन्छु भन्ने चाहिँ मेरो लक्ष्य छ। तर त्योसम्म पुग्छु या पुग्दैन त्यो त भोलिको दिनमा थाहा होला। तर अहिले चाहिँ एकदमै स्वास्थ्यको लागि चाहिँ हाम्रो एकदमै फाइदादायक छ, किनभने सुगर प्रेसर भएको व्यक्तिहरूले, रोगीहरूले खान मिल्ने हाम्रो खाद्यवस्तुहरू छ।
सिस्ने उद्योगका एकमाया बुढा पनि सो उद्योग स्थानीय उद्योगलाई प्रवर्धन गर्नको लागि प्रदेश सरकारलाई अनुरोध गरिरहनु भएको थियो।
बनाउँछौँ हामीले। हाम्रो चाहिँ यो लघु उद्योग वडा 6-7 मा पर्दछ। मेरो घर चाहिँ पदमपुर वार्ड नम्बर 10। हामीले चाहिँ रेसाजन्यबाट बनाएको टोपीहरू धेरै विशेष गरेर टोपीहरू हामीले बाहिर आफैले बजारीकरण गरिरहेका छौँ। हामी आफै पनि मार्केटिङ गर्छौँ। म त एउटा कुरा मात्रै के भन्न चाहेँ भने रेसाजन्य वस्तु बनाउने यो हाते तानबाट भन्दा डिजिटल मेसिनबाट तयार भएको कपडा राम्रो भएको हुँदा केही हामीलाई बाहिरबाट त्यो मेसिनहरू यहाँ उपलब्ध गराइदिनु भयो भने त्यो मेसिनदेखि हामी रेसाजन्य मसिनो धागो बुनेर तयार गर्न सक्यौँ भने त्यसको कपडा एकदमै स्वास्थ्यवर्धक। हाम्रो भन्छन् टोपी लगायौँ भने जाडोमा न्यानो हुन्छ अनि गर्मीमा चाहिँ एकदमै के अरे शीतल हुन्छ अरे भन्ने चाहिँ हामीले अब हाम्रो बराबरीबाट भन्न त सुनेको छु। मैले यति भन्दै अब तपाईँहरूले अब हाम्रो यहाँ के अरे मेरो उद्योगमा भिजिट गरिदिनु होला। सकेसम्म हामीले राम्रो प्रोडक्ट तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। आज यहाँ तपाईँहरूले यो कार्यक्रममा उपस्थित गराउनु भएकोमा धेरै धेरै।
युवा व्यवसायीहरूलाई उत्साहित गर्ने किसिमले कर्णाली प्रदेश स्तरीय युवाबाट उत्पादित सूचना प्रविधि तथा स्टार्टअप व्यवसाय प्रदर्शनी आयोजना गरेर आफूहरूलाई बोल्ने मौका दिएकोमा युवा उद्यमी दीपिका विष्ट पनि निकै खुसी हुनुहुन्थ्यो र उहाँले आयोजकलाई धन्यवाद दिनुभयो।
हाम्रो कम्पनी चाहिँ इलनेसदेखि वेलनेससम्मको जर्नी पास गरेर आएको हो। तपाईँलाई थाहा छ, यो दुनियाँमा पानीपछि सबभन्दा बढी सेवन गर्ने पेय पदार्थ भनेको कफी र चिया हो। दैनिक रूपमा पिउन अथवा साथीहरूसँग गफगाफ गर्न, मिटिङको बेला कफी, चिया र जुस हामीलाई आवश्यकता नै पर्छ। तर त्यसमा हुने आर्टिफिसियल फ्लेभर, केमिकल, सुगरले हाम्रो हेल्थमा निकै नकारात्मक प्रभाव पर्छ। त्यसैको सल्युसन लिएर चाहिँ हामी कर्णाली एरोमा कम्पनीले कर्णाली प्रदेशको औषधि र सुगन्धित गुण भएको जडीबुटीहरूबाट स्वच्छ, अर्ग्यानिक र हेल्दी हर्बल टी र सिबक्थन जुस लन्च गरेका छौँ। हाम्रो चिया केवल दैनिक पिउनलाई, स्वादको लागि मात्र होइन, यसले स्वास्थ्यमा निकै लाभदायक छ। जस्तै कि हाम्रो यो बटरफ्लाई ब्लु टी, यो चाहिँ स्मरणको लागि, निद्रा नलाग्ने रोगहरू जस्तै इन्सोम्निया, एन्जाइटीको लागि फाइदाजनक छ। र मोरिङ्गा पाउडर आजकल ट्रेन्डिङमा छ, तपाईँहरूले सुनिरहनु भएको होला, यसले इम्युनिटी पावर, सुगर कन्ट्रोल गर्न मद्दत गर्छ। त्यसै गरी हर्रो पाउडर पेटको लागि, डाइजेसनको लागि निकै नै फाइदाजनक छ। हाम्रो हरेक हर्बल टीमा कुनै न कुनै औषधि गुण भएको छ। हाम्रो कम्पनीको मेन भिजनै भनेको कर्णाली प्रदेशको प्राकृतिक, स्वच्छ र बहुमूल्य जडीबुटीहरू विश्व बजारमा पुर्याउनु हो। हाम्रो कम्पनी अरू कम्पनीभन्दा कसरी फरक छ र हाम्रो कम्पनीमा नयाँपन के छ भनेपछि हाम्रो कम्पनी डिएफटी क्युसी सर्टिफाइड हो, यो ल्याब टेस्टेड छ। हाम्रो मेन उद्देश्य नै भनेको क्वालिटी, एफोर्डेबल र भ्यालु एडिसन प्रडक्ट डेभलप गर्नु हो। त्यसै गरी कर्णाली प्रदेश जसलाई जडीबुटीको खानी भनेर नेपालभरि चिनिन्छ, त्यहाँ हामीले वस्तुहरू आफैले खेती गरेर, उत्पादन गरेर, प्रशोधन गरेर, प्याकेजिङ गरेर नेपालभरि बिक्री वितरण गर्छौँ। र हामीले कर्णाली प्रदेशका मुख्य रिमोट एरियाज र वुमन इम्पावरमेन्टहरूलाई बढी फोकस गरेको छौँ। त्यसैले हामी 100जना किसानहरूलाई बिउ बिजन वितरण गरेर उनीहरूसँग हामीले कन्ट्र्याक्ट गरेर यो सब जडीबुटीहरू चाहिँ ल्याउने गर्छौँ। हाम्रो मुख्य हर्ब्स चाहिँ माथिल्लो भेग र थाइबाट उत्पादन हुन्छ। र हाम्रो एनुअल टर्न ओभर चाहिँ 30देखि 40 लाखसम्म छ। पहिले चाहिँ हामी फिनल्यान्ड, मलेसिया, सिङ्गापुर जस्तो राष्ट्रमा बिक्री वितरण गर्थ्यौँ, तर र मेटेरियलको कमीले गर्दा अहिले चाहिँ हामी डोमेस्टिक मार्केटमा मात्रै हाम्रो प्रडक्टहरू बिक्री वितरण गर्छौँ। बिजनेसलाई मात्र नलिएर हाम्रो कम्पनीले चाहिँ वेलनेसलाई पनि बढी सपोर्ट गर्छ। जस्तै कि हामीले प्रत्येक महिनाको लास्ट दिन हर्बल गराउँछौँ, सबैजनाले जडीबुटीको बारेमा जानकारी दिने के हो त भनेर। त्यसै गरी स्कुल स्कुलहरूमा गएर हर्बल क्याम्पेन गराउँछौँ। तपाईँ जस्तो सासाना विद्यार्थीहरूलाई चाहिँ हर्ब्सको बारेमा जानकारी गराउँछौँ। हामी सबैले भन्छौँ कर्णाली प्रदेश त एउटा पुरै जडीबुटीले भरिपूर्ण खानी हो, तर हामीले यही जडीबुटीहरू हामी कुल्चेर वास्ता नगरेर फालेर हिँडिरहेका छौँ। यसको महत्त्व त हामी कसैलाई थाहा छैन। त्यही भएर पहिले हाम्रो भविष्यको कर्णधार मेरुदण्ड विद्यार्थीहरूलाई नै शिक्षा दिएर पुरै देश विदेशमा हामीले चाहिँ यसको प्रचार प्रसार गर्ने हाम्रो मेन उद्देश्य हो। अनि हाम्रो लङ टर्म इसेन्सियल ओइल अनि सिबक्थर्नको जुसहरू बनाउँछौँ। त्यसै गरी अब हामी कस्मेटिक, हामी दैनिक श्रृङ्गारहरू गर्छौँ, हर्बल कस्मेटिक प्रोडक्ट लन्च गर्नु। र हाम्रो मेन अर्को फोकस भनेको चाहिँ रोजगारी सिर्जना गर्नु हो। अहिले हामीसँग 100जना फार्मरहरू कन्ट्र्याक्टमा हुनुहुन्छ भनेपछि हामी फ्युचरमा चाहिँ 500देखि 700जना फार्मरहरूलाई रोजगार दिनु अनि अरू रोजगारी सिर्जना गर्नु, तपाईँ जस्तो ससाना बालबालिकाहरूलाई चाहिँ इम्पावर गर्नु, इन्करेज गर्नु, हाम्रो ठाउँमा मात्रै बसेर विदेश नगइकन हाम्रै ठाउँमा बसेर केही गर्न सकिन्छ भन्नु हो। त्यसको लागि हामी कम्युनिटीहरूमा गएर ट्रेनिङ दिन्छौँ।
राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख ज्ञाननाथ गौतमले सातै प्रदेशमा यस्तो प्रदेश स्तरीय युवाबाट उत्पादित सूचना प्रविधि तथा स्टार्टअप व्यवसाय प्रदर्शनी गर्न लागेको र यसअघि गण्डकी प्रदेशमा कार्यक्रम भएको र अन्य प्रदेशमा पनि कार्यक्रमको तालिका तयार गरेको बताउनुभयो र उहाँले कार्यक्रमलाई सम्बोधन गर्दै युवाहरू उत्साहित भएकाले आफूहरूलाई यस्तो कार्यक्रम गर्नको लागि उत्प्रेरणा मिलेको बताउनु भएको छ। त्यस्तै गरी राष्ट्रिय युवा परिषदले आयोजना गरेका विभिन्न कार्यक्रमहरूको बारेमा युवाहरूले प्रतिक्रिया दिने क्रम पनि बढेको छ। राष्ट्रिय युवा परिषदले गरेको कार्यक्रममा विशेष गरेर उद्योग वाणिज्य सङ्घले विभिन्न प्रदेशहरूमा सहयोग गरिरहेको छ भने स्थानीय नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाले पनि सहयोग गरेको अवस्था रहेको छ र प्रदेश स्तरीय युवाबाट उत्पादित सूचना प्रविधि तथा स्टार्टअप व्यवसाय प्रदर्शनीले युवाहरूलाई नयाँ उद्योगमा जानको लागि पनि उत्प्रेरणा मिलिरहेको अवस्था रहेको छ र विशेष गरेर कर्णाली प्रदेशमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख ज्ञाननाथ गौतमले युवाहरूलाई उत्प्रेरित गर्नको लागि र प्रदर्शनी मार्फत उनीहरूलाई पुरस्कृत गर्दाखेरि थप उत्साहित हुने गरेर हरेक प्रदेशमा भएका स्टार्टअप कार्यक्रममा युवा उद्यमीहरूलाई प्रदर्शनमा बोलाउने र स्टार्टअपमा प्रदर्शनीमा राखिएका उनीहरूका स्टलहरूका आधारमा उनीहरूलाई सम्बोधन गर्ने पनि बताउनु भएको छ। आज हामीले विशेष गरेर कर्णाली प्रदेशमा भएको कर्णाली प्रदेशमा प्रदेश स्तरीय युवाबाट उत्पादित सूचना प्रविधि तथा स्टार्टअप व्यवसाय प्रदर्शनी जुन सुर्खेतको वीरेन्द्र नगर नगरपालिकाको सिटी हलमा सम्पन्न भयो, त्यसको बारेमा हामीले आजको भागमा धेरै जानकारी यहाँहरूलाई गरायौँ र अब भने हामी आजबाट वीरगञ्जमा पनि यो कार्यक्रम सुरु हुँदैछ र विशेष गरेर राष्ट्रिय युवा परिषदले विभिन्न उद्योग व्यवसायदेखि लिएर स्थानीय सरकारसँगको सहकार्यमा यस्ता कार्यक्रम गर्न गइरहेको छ। राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख ज्ञाननाथ गौतम हामीसँग हुनुहुन्छ। सातै प्रदेशमा यस्तो कार्यक्रम गर्ने कार्यक्रम अन्तर्गत गण्डकी प्रदेशमा अनि सुर्खेतमा र अब वीरगञ्जको आजको जानकारी चाहिँ गराइदिनको लागि मैले उहाँलाई स्वागत गरेँ। ज्ञाननाथ सर, अब वीरगञ्जको कार्यक्रमको बारेमा केही जानकारी गराइदिनुहोस् न।
हजुर, धन्यवाद सर। राष्ट्रिय युवा परिषदबाट सातै प्रदेशमा आयोजना भइरहेको युवाबाट उत्पादित सूचना प्रविधि तथा स्टार्टअप व्यवसाय प्रदर्शनी अन्तर्गतको अर्को कार्यक्रम आज मध्य प्रदेश अन्तर्गतको वीरगञ्ज नगरपालिकाको टाउन हलमा चाहिँ आज भइरहेको छ। आज जेठ 25 गते चाहिँ बिहान 8 बजेबाट हामी बेलुका 5 बजेसम्म यहाँ कार्यक्रम गर्छौँ र यहाँ 14वटा स्टलहरू रहेका छन् र सबै यहाँको आसपासको महानुभावहरूलाई यो प्रदर्शनी स्थलमा आएर प्रदर्शनी अवलोकन गरिदिनको लागि म सार्वजनिक आह्वान पनि गर्छु। यसै गरिकन अब हामी असार 2 गते लुम्बिनी प्रदेशको बुटवल क्षेत्रमा बुटवल उद्योग वाणिज्य सङ्घको सभाकक्ष त्यहाँको स्टल, त्यहाँ चाहिँ स्टल प्रदर्शनी कार्यक्रम गरिन्छ भने 5 गते चाहिँ बागमती प्रदेशको हेटौडामा हामी यो कार्यक्रम आयोजना गर्दैछौँ। र यसै गरी कोशीको विराटनगरमा हामी 14 गते असार 14 गते कार्यक्रम आयोजना गर्दैछौँ भने अन्तिम कार्यक्रम हामी सुदूरपश्चिमको कैलालीमा 19 गते सम्भवतः 19 गते असार 19 गतेसम्म हामी त्यो कार्यक्रम सम्पन्न गर्छौँ। हामी पछि त्यो निर्धारण गर्छौँ सर।
हजुर, अनि विशेष गरेर अहिलेसम्म गरेको प्रदर्शनीहरूमा विशेष गरेर सुर्खेतमा तपाईँलाई कस्तो लाग्यो र त्यसभन्दा अगाडिका प्रदेशहरूमा भएका कार्यक्रमहरूले युवाहरूलाई कतिको उत्साहित बनायो?
हजुर, अब हामीले सार्वजनिक आह्वान गरेका हुन्छौँ र युवा स्टार्टअप व्यवसायबाट हामी कहाँ आवेदन प्राप्त हुन्छ। प्राप्त भएका आवेदनमध्ये हामी चयन गरेर कम्ती 15वटा स्टल चाहिँ उहाँलाई राखेर नै प्रदर्शनी आयोजना गरेर आयोजना गरिएपछि प्रदर्शनी स्थलमै उहाँहरूको त्यो उत्पादनको अवलोकन गरेर विज्ञहरूद्वारा अवलोकन गरेर हामी त्यहाँ पनि उहाँलाई प्रोत्साहित गर्ने हाम्रो कार्यक्रम रहेको छ। त्यो अनुसार अब पोखरामा एक किसिमको एउटा भेराइटी थियो भने सुर्खेतमा अर्को किसिमको उत्साहजनक थियो। सुर्खेतमा अझ बढी चाहिँ कर्णाली प्रदेशको विषय गरेर खाद्य, त्यहाँको जुन खाद्य प्रविधि छ, खाद्यान्नको जुन फरक किसिमको विशेषता छ, त्यो विशेषतालाई बढी फोकस गरेको त्यहाँ थियो होइन। अनि उत्पादन, अल्लोको उत्पादनको व्यवसाय चाहिँ त्यहाँ प्रथम भएको थियो त्यो प्रोत्साहनमा। र सबै उत्साहजनक त्यहाँ अब 1000भन्दा बढी व्यवसायीहरूबाट र सर्वसाधारणबाट, विद्यार्थीहरूबाट, युवाहरूबाट अवलोकन गरेको थियो।
हस्, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख गेहनाथ गौतम। उहाँले युवा परिषदले विभिन्न सङ्घ संस्थाको समन्वयमा सातै प्रदेशमा प्रदेश स्तरीय युवाबाट उत्पादित सूचना प्रविधि तथा स्टार्टअप व्यवसाय प्रदर्शनी गरिरहेको छ। विशेष गरेर सुर्खेतमा सम्पन्न 18 गते सोमबार सम्पन्न भयो भने आज वीरगञ्जमा मधेस प्रदेश स्तरीय युवा तथा युवाबाट उत्पादित सूचना प्रविधि तथा स्टार्टअप व्यवसाय प्रदर्शनी भइरहेको छ र अन्य प्रदेशको पनि उहाँले जानकारी दिनुभएको छ। यो सँगसँगै हामी कार्यक्रम युवा चौतारीको आजको भागको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम सुनेपछि तपाईँलाई कुनै जिज्ञासा राख्न वा विचार भन्न पनि मन लागेकै होला। यदि त्यसो हो भने सीआईएनको आइभीआर नम्बर 01 52 68 646मा फोन गरेर जुनसुकै समयमा पनि तपाईँले रेकर्ड गराउन सक्नुहुनेछ। कार्यक्रम सुन्दै र हेर्दै गर्दा सीआईएनको फेसबुक, युट्युब तथा टिकटक लगायतका सामाजिक सञ्जालमा पनि तपाईँले लेख्न सक्नुहुनेछ। हवस् त आजलाई कार्यक्रम युवा चौतारीबाट बिदा माग्छौँ। कार्यक्रमको अर्को भागमा फेरि भेटौँला। प्राविधिक साथी रवि धिताललाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।